नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सार्वजनिक खरिद नियमावली 2076 को 8औं संशोधनका केही बुँदामा आपत्ति जनाउँदै आन्दोलनरत नेपाल निर्माण व्यवसाय महासंघद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा धरना। माग पूरा नभए विकास निर्माणका कामहरू ठप्प गर्ने चेतावनी। मेडिकल कलेजहरूले अवैध रूपमा असुलेको शुल्क फिर्ता गर्न सरकारले दियो 24 घण्टाको अल्टिमेटम। अवैध शुल्क फिर्ता नगरे कलेज विरुद्ध एक्सनमा उत्रिने निर्णय। तोकिएको भन्दा बढी शुल्क लिएका मेडिकल कलेजहरूलाई शुल्क तत्काल फिर्ता गराउन चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीको सरकारलाई आग्रह। शुल्क फिर्ता नभए आफू पुनः सत्याग्रहमा बस्ने चेतावनी। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवद्वारा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पदभार ग्रहण। प्रधानमन्त्रीले आफूलाई अलि बढी नै माया गरेर सो मन्त्रालयको जिम्मेवारी दिएको मन्त्री यादवको भनाई। हिमाल आरोहणमा लिइने धरौटी रकममा भारी छुट गर्ने सरकारको तयारी। मुलुकमा पर्यटकहरू सहज ढंगले भित्र्याउन आवश्यक पर्ने सबै खालको नीतिगत तथा कानूनी जटिलता हटाउन सरकार तयार। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमले दियो ट्याक्सी चालकहरूलाई पर्यटन तथा यात्रु मैत्री व्यवहार तालिम। ट्याक्सी चालकले पर्यटकलाई राम्रो व्यवहार गरेमा 40 लाख पर्यटक आउन सक्ने सरकारको भनाई। विज्ञान संकायको शुल्क वृद्धि फिर्ता नगरेको भन्दै त्रिचन्द्र कलेजका प्रमुख प्रदीप बहादुर नेउपानेमाथि विद्यार्थीद्वारा कुटपिट, दुईजनालाई पक्राउ गरी थप अनुसन्धान थालिएको प्रहरीको भनाई। ललितपुर महानगरपालिकाका 21 फर्महरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा राजस्व अनुसन्धान विभागद्वारा मुद्दा दायर। निम्न आर्थिक अवस्था भएका मजदुरहरूको नाममा फर्म दर्ता गरी राजस्व चुहावट गरेको आरोप। कृषि क्षेत्रको नीति र गतिविधिलाई बदलिदो परिवेश अनुसार अघि बढाउने नवनियुक्त कृषि मन्त्री घनश्याम भूषालको प्रतिबद्धता। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न निजी क्षेत्रको अझ बढी सहयोगको अपेक्षा गरिएको उल्लेख। चीनले नेपालको जलविद्युत क्षेत्रको विकासमा लगानी विस्तार गर्दै लैजाने ऊर्जा मन्त्री वर्षमान पुनको विश्वास। नेपालको पर्यटन, कृषि, शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा सहकार्यका साथ काम गर्ने युनान प्रान्तका गभर्नर चेङ फाद्वारा इच्छा व्यक्त। कृषि विकास बैंक स्वयम्भू शाखाका तत्कालीन अधिकृत शाखा प्रबन्धक सहित 8 जना विरुद्ध अदालतमा मुद्दा दर्ता। 33 करोड 93 लाख रुपैयाँ घोटाला गरेको अभियोगमा 2 अर्ब 71 करोड बिगो माग। मंसिर 14 गते हुने उपनिर्वाचन बहिष्कारको आन्दोलनमा उत्रिएका 9 जना धरानबाट पक्राउ। सर्वसाधारणलाई आतंकित पार्न सक्रिय रहेको अभियोगमा पक्राउ परेका सबैलाई अभद्र व्यवहार ऐन अन्तर्गत मुद्दा दर्ता गरी कारबाही। नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुर्याउन बुद्ध एयरले प्रदेश नम्बर 1बाट प्रादेशिक हवाई उडान भर्ने। मंसिर 15 गतेदेखि विराटनगर र भद्रपुरबाट काठमाडौँ तथा पोखराका लागि उडान भर्ने बुद्ध एयरको तयारी। नेपालमा यही मंसिर 15 गतेबाट हुने दक्षिण एसियाली खेलकुदमा नेपाल आउने विदेशी खेलाडी र पदाधिकारीका लागि दुर्घटना बीमा। आसन्न सागलाई लक्षित गरेर राखेपले आइएमईसँग प्रति व्यक्ति 5 लाखको बीमा गर्ने। र केन्यामा पहिरोका कारण मृत हुनेको संख्या 60 पुग्यो, 7 जना अझै बेपत्ता। बेपत्ताहरूको खोजी कार्य जारी। पहिरोका कारण सडक, बाटो, पुल लगायतका भौतिक संरचनाहरूमा क्षति। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।